नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी 1 देखि 2 वर्षसम्मका सुन्तलाका बिरुवालाई कसरी हेरचाह गर्ने र मल कसरी राख्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला। मैले यो देखाइरहेको सुन्तलाको बिरुवा चाहिँ 1.5 वर्षका बिरुवाहरू हुन् र यी बिरुवाहरूको वरपर सिरुको घाँस जमेको कारणले हामी आगो लगाइदिन्छौँ। आगो लगाउँदा ठुलो मुल्का छुट्ने तरिकाले लगाउनु हुँदैन, बिस्तारै भुइँबाट पजालिने तरिकाले नै आगो लगाउनु पर्दछ। यसरी लगाउँदा बिरुवालाई असर पुर्याउँदैन। र आगो लगाइसकेपछि बिरुवा वरपर रहेका घाँसहरूलाई कोदालीले बिस्तारै तासेर अथवा खनेर फाल्नु पर्दछ। घाँस फाल्दाखेरि बिरुवालाई नहल्लाइकन फाल्ने गर्नुपर्दछ। र बिरुवालाई हेरचाह गर्दा 1 देखि 2 वर्षसम्मका बिरुवालाई विशेष ध्यान दिनुपर्दछ ताकि यी बिरुवाहरूलाई मजबुत हुन र स्वस्थ रहन मद्दत पुर्याउने गर्दछ। र 1 देखि 2 वर्षसम्मका बिरुवाको खादल खन्दा बिरुवादेखि 10 देखि 15 सेन्टिमिटरको दूरीको हिसाबले खन्ने गर्नुपर्दछ र खादलको गहिराई धेरै गहिरो बनाउनु हुँदैन, किनभने तिनीहरूको जरा काटियो भने बिरुवाहरू बाँच्दैन, छिटो मरिहाल्छ। र सुन्तलाको बिरुवालाई राम्रो वृद्धि र स्वास्थ्यको लागि पर्याप्त सूर्यको प्रकाश र राम्रो वायुको परिचालन चाहिने गर्दछ। र बिरुवा लगाउँदा यसलाई खुल्ला स्थानमा लगाउनु महत्त्वपूर्ण हुने गर्दछ, जहाँ दिनभरि कमसेकम 6 देखि 8 घण्टा सूर्यको प्रकाश प्राप्त हुने स्थानमा लगाउनु पर्ने हुन्छ। र हामीले चाहिँ यी साना बिरुवाहरू भएको बारीमा कागतीको बिरुवाहरू पनि रहेको कारणले यसलाई पनि मल हाल्दैछौँ। र यिनीहरूको खाडल खन्दाखेरि चाहिँ बिरुवादेखि 20 देखि 25 सेन्टिमिटरको दूरीको हिसाबमा खन्ने गर्दछौँ। र सुन्तलाको कुरा गर्दाखेरि चाहिँ सुन्तलाको बिरुवामा राम्रो हावा परिचालन गराउनका लागि अनावश्यक हाँगा र सुकेका डाँठहरूलाई काटेर सफा गर्नुपर्दछ। र काटिएको हाँगाहरूलाई माटोमा छोड्न दिनु हुँदैन, त्यसलाई व्यवस्थित रूपमा हटाउनु पर्दछ ताकि रोग र कीटनाशक जोखिमबाट कम हुने गर्दछ। र विशेष गरी सुन्तलाको बिरुवामा 1 देखि 2 वर्षको उमेरमा माटोको उर्वरता बढाउन नियमित रूपमा जैविक मल अथवा कम्पोस्ट मलहरूको प्रयोग गर्नु महत्त्वपूर्ण छ। साना बिरुवाहरूमा रासायनिक मल हाल्नु हुँदैन, किनभने रासायनिक मलले बिरुवाको जराहरूलाई धेरै नै क्षति पुर्याउने गर्दछ। रासायनिक मलको मात्रा नमिल्दा बिरुवालाई धेरै नै असर पुर्याउने गर्दछ र पछि गएर माटोको उर्वरतामा समेत कमी ल्याउने गर्दछ। त्यसकारण सकेसम्म रासायनिक मलहरूको प्रयोग गर्नु हुँदैन र बिरुवामा मल राख्दा गोठबाट फालिएका मलहरू पनि युज गर्नु हुँदैन, किनभने यो मलहरू एकदमै तातो हुने गर्दछ र बिरुवालाई बढाउन भन्दा पनि पछि गएर मार्ने सम्भावना धेरै हुने गर्दछ। र विशेष गरेर 1 देखि 2 वर्षसम्मका बिरुवामा मलको प्रयोग वर्षको प्रमुख मौसम अनुसार गर्न सकिन्छ। र साना बिरुवामा मल राख्दा पानी प्रशस्त मात्रामा छ भने र थोपा सिँचाइ पनि गर्न सक्नुहुन्छ भने वसन्त ऋतुमा गर्न सकिन्छ र पानी सिँचाइ छैन, कम छ भने वर्षा ऋतुको समयमा मल राख्न सकिन्छ। यसरी मौसम अनुसार मल राख्न सकियो भने बिरुवालाई बढ्न र हुर्कन एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र बिरुवामा यसरी मल राखिसकेपछि बिरुवाको वरपर रहेको माटोलाई कोदालीको मद्दतले पुर्नु पर्दछ। र माटो पुर्दा बिरुवापट्टिको भागको माटो खन्नु हुँदैन, किनभने बिरुवापट्टिको भागको माटो खनियो भने बिरुवाहरू हल्लिन्छ र जराहरू काटिन्छ र छिटो मर्ने सम्भावना हुने गर्दछ। बिरुवामा मल हालिसकेपछि बिरुवामा पर्याप्त पानीको आपूर्ति गर्नु महत्त्वपूर्ण हुने गर्दछ। मलको प्रभावकारिता बढाउनका लागि पानीका माध्यमबाट मल माटोमा गहिरो समाहित हुने गर्दछ र बिरुवाले त्यसै पानीको माध्यमबाट आफूलाई चाहिने मलहरू अवशोष गर्न सक्दछ। त्यसकारण बिरुवालाई मल हालिसकेपछि पानी सिँचाइ गर्नु अत्यन्त आवश्यक हुने गर्दछ। सुन्तलाको हेरचाह गर्नका लागि 1 देखि 2 वर्षको उमेरमा विशेष ध्यान दिनु आवश्यक हुने गर्दछ। पानी, मल, हावा, तापमान र रोगको नियन्त्रणको सही व्यवस्थापनले बिरुवालाई स्वस्थ र बलियो बनाउन मद्दत गर्दछ। राम्रो हेरचाहको परिणामस्वरूप राम्रो फल आउने सम्भावना पनि बढी हुने गर्दछ। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।